हेर्नुहोस् त कस्तो टेस्टी देखिरहेछ हाम्रो यो कढी बरी। तपाईहरुले पनि यस्तै कढी बरी घरमा सजिलोसँग बनाउन सक्नुहुनेछ। हेलो फ्रेन्ड्स, नमस्ते र स्वागत छ तपाईहरुलाई नेपाली होम कुकिङ च्यानलमा। आज मैले तपाईहरुको लागि मम्मीले बनाउनु भएको कढी बरीको रेसिपी लिएर आएको छु र तपाईहरुलाई पक्कै पनि मनपर्छ होला। ल सुरु गरौँ है त। यहाँ एउटा ठुलो बाटामा मम्मीले बेसन हाल्नुभयो। यो 3 कप जति बेसन हालेको छ। त्यसमाथिबाट यसमा मिठा सोडा हाल्नुभयो अनि जिरा, धनियाँ पाउडर, कश्मीरी रातो खुर्सानी, बेसार, स्वाद अनुसारको नुन, तपाईहरुले आफ्नो हिसाबले नुन हाल्न सक्नुहुनेछ। त्यसपछि यो रातो खुर्सानी हाल्नुभयो। यो सबको क्वान्टिटी तल डिस्क्रिप्सनमा मैले हालिदिएको छु। त्यसपछि यहाँ पानी हालेर यसलाई राम्रोसँग घोल्नुपर्ने हुन्छ। हातले मिलाउँदै हुनुहुन्छ मम्मीले। यसलाई स्मुथ ब्याटर बनाउनु पर्ने हुन्छ। हामीले बिस्तारै पानी हाल्दै यसलाई घोल्नुपर्ने हुन्छ। एकैचोटि पानी हाल्यो भने गाँठो गाँठो पर्छ। ल हाम्रो यो ब्याटर पनि बनाएर रेडी गरिसक्नु भएको छ मम्मीले। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तल गएर सब्सक्राइब गरेर मेरो च्यानललाई हेल्प गरिदिनु होला। अब बरी बनाउनलाई यहाँ एउटा प्यानमा तोरीको तेल लिएको छु। तपाईहरुले रिफाइन्ड ओइल पनि लिन सक्नुहुनेछ। अब यहाँ मम्मीले कसरी सजिलै गरी यहाँ बरी बनाउँदै हुनुहुन्छ। हाम्रो यो ब्याटर हातमा लिएर त्यसपछि यो तेलमा हाल्दै हुनुहुन्छ। तपाईहरुले ध्यान पुर्याएर यो तेलमा हाल्नुहोला, तेल धेरै नै तातो हुन्छ। अब 1 मिनटसम्म यसलाई पाक्न दिनुपर्ने हुन्छ र त्यसपछि डाडुको हेल्पले यसरी चलाउँदै हुनुहुन्छ मम्मीले। यसलाई चारैतिरबाट पकाउनु पर्ने हुन्छ। यो गोल्डन ब्राउन कलरको भइसकेपछि हाम्रो यसलाई निकाल्नुपर्ने हुन्छ बरीलाई। हेर्नुहोस् त हाम्रो यो बरी कति सजिलै गरी बनेर रेडी भइसकेको छ। यदि तपाईहरुलाई मोमो र त्यसको चटनीको रेसिपी हेर्नुपर्ने छ भने माथि कार्डमा मैले त्यसको लिङ्क दिएको छु, तपाईहरुले त्यसलाई हेर्नुहोला। अब यो कढी बनाउनलाई यहाँ मम्मीले दही लिनुभएको छ। यो दही अमिलो दही हो, हामीले घरमा आफै बनाएको दही हो। र त्यो ब्याटरवाला हाम्रो भाँडोमा यो दही राख्दै हुनुहुन्छ 4 चम्चा जति, र त्यो ब्याटर पनि हाम्रो थोरै छ। त्यसपछि यो धनियाँको पाउडर राख्दै हुनुहुन्छ अनि यो खुर्सानी, त्यसपछि यो बेसार राख्नुभयो अनि कश्मीरी रातो खुर्सानी अनि यो जिराको पाउडर राख्नुभयो। अब यो माथिबाट स्वाद अनुसारको नुन राख्नुहुँदैछ र त्यसपछि यो लसुन, अदुवा र प्याजको पेस्ट बनाउनु भएको थियो मम्मीले, त्यो यो पेस्ट यसमा राख्दै हुनुहुन्छ 3 चम्चा जति। अब यसमा पानी राखेर यसलाई राम्रोसँग मिलाउनु पर्ने हुन्छ र मम्मीले यहाँ घाँट्दै हुनुहुन्छ। यो सबै चिज यसमा राम्रोसँग मिल्नुपर्ने हुन्छ, त्यही भएर मम्मीले यो दाल घाँट्ने युज गर्दै हुनुहुन्छ। अब हाम्रो योमा सबै मसलाहरू राम्रोसँग मिलिसकेको छ र अब यो रेडी भइसकेको छ पकाउनलाई। यहाँ मम्मीले हन्डी लिनुभएको छ, यसलाई हामी डेक्ची पनि भन्छौँ। यसमा 1 डाडो तेल राख्नुभयो र 2वटा तेजपत्ता पनि लिनुभयो। अब यसमा 4वटा सुकेको खुर्सानी हाल्दै हुनुहुन्छ। त्यसपछि यसमा 1 चम्चा जति जिरा हालेर फुराउनु पर्ने हुन्छ। अब यसमा धनियाँको पत्ता राख्दै हुनुहुन्छ काटेको। त्यसपछि अब यो अघि हामीले फेटेको कढी यसमा राख्दैछौँ र यसलाई एक प्रकारको झानेको पनि भनिन्छ। अब यसमा तपाईहरुले कतिको कढी बनाउनु पर्ने हुन्छ त्यही अनुसार पानी एडजस्ट गर्नुहोला। यहाँ अझै बाक्लो थियो हाम्रो यो कढी, त्यही भएर मम्मीले अझै यसमा पानी राख्दै हुनुहुन्छ। तपाईहरुलाई धेरै गाढा मनपर्छ भने यसलाई पातलो नबनाउनु होला। अब यसलाई बोइल गर्नुपर्ने हुन्छ। बोइल भइसकेपछि यसमा अब यो बडी राख्नुहोला। यहाँ यो बडी सबै हामीले यसमा खन्याउँदैछ। अब बडी यसमा राखिसकेपछि यो करीलाई राम्रोसँग अब मिलाउनु होला डाडोले। अब यो मिलाइसकेपछि हामीले यसलाई पनि अब बोइल गर्नुपर्ने हुन्छ।
यो उम्लिन थालिसकेपछि यसलाई 10 मिनटसम्म हामीले पकाउनु पर्ने हुन्छ र यो बरी हाम्रो भित्रबाट पनि पाक्नुपर्ने हुन्छ, सिझ्नुपर्ने हुन्छ। हाम्रो यो बोइल भइसकेको छ र अब टेस्ट गर्दै हुनुहुन्छ मम्मीले, यहाँ पाक्यो कि पाकेन भनेर तपाईँ हेर्न सक्नुहुनेछ। हाम्रो यो बरी पनि राम्रोसँग पाकिसकेको छ र बरीभित्र पनि रस छिरिसकेको छ। र त्यसै गरी मैले यहाँ बलमा सर्भ गरेको छु र माथिबाट धनियाँ पनि राखेको छु। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो त भनेर तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। अनि यदि राम्रो लागेको छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। फेरि भेटौँला अर्को भिडियो लिएर, त्यतिन्जेलसम्मलाई बाई बाई।